सरकारले आगामी निर्वाचनमा विदेशमा रहेका नेपाली र मतदान स्थलभन्दा बाहिर रहेका नेपाली नागरिकलाई मताधिकार दिने प्रक्रिया सुरु गरेको छ। जेनजी आन्दोलनले तत्कालीन सरकार बहिर्गमनमा पारेपछि प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट लिएर बनेको अन्तरिम सरकारले विदेशमा रहेका र मतदान केन्द्रभन्दा बाहिर देशभित्रै रहेका नागरिकलाई मताधिकार दिन चारवटा ऐन संशोधन गर्ने र मतदानमा केही नयाँ व्यवस्था पनि थप्ने प्रक्रिया सुरु गरेको हो। जसमा सरकारले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने बारे अन्तर निर्वाचन क्षेत्र मतदान र नो भोटको प्रावधान राख्ने तीनवटा विषयमा सुझाव समेत माग गरेको छ। आज राजनैतिक दल, नागरिक समाज, निर्वाचन आयोग सहित विभिन्न सरकारवाला पक्षको सर्वपक्षीय छलफल डाकेर सरकारले सुझाव सङ्कलन गरेको छ। हरेक निर्वाचनमा विदेशमा रहेका र देशभित्रै पनि मतदान केन्द्रभन्दा टाढा रहेका लाखौं नेपाली नागरिक मताधिकारबाट वञ्चित हुँदै आएका छन्। जसकारण यसअघि नै सर्वोच्च अदालतले पनि नागरिकलाई मताधिकारबाट वञ्चित नहुने व्यवस्था मिलाउन आदेश दिइसकेको थियो भने जेनजी आन्दोलनले उत्पन्न परिस्थितिमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारमाथि सरकारवाला निकायबाटै दबाव पनि बढ्दै आएको थियो। यी सबै पक्षलाई मध्यनजर गरेर सरकारले विदेशमा रहेका नेपाली नागरिक र अन्तर्जिल्ला मतदानको व्यवस्थाका लागि निर्वाचन सम्बन्धी विद्यमान चारवटा ऐन संशोधनको प्रक्रिया सुरु गरेको हो। जस अनुसार विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउन निर्वाचन ऐन 2073 र मतदाता नामावली ऐनमा आवश्यक संशोधन समेत गरिएको र संशोधन प्रस्तावमा मतपत्रमा कसैलाई पनि समर्थन नगर्ने विकल्प समेत समावेश र अन्तर जिल्लाबाट समानुपातिक प्रत्यक्ष वा दुवैतर्फ मतदान गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले जानकारी दिनुभयो।
वर्तमान सरकार गठन भइसकेपछि विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न, नेपालमा सम्बन्धित निर्वाचन क्षेत्र बाहेकबाट समेत प्रत्यक्षतर्फ र समानुपातिको लागि मतदान गर्ने व्यवस्था गर्न र कुनै पनि उम्मेद्वारलाई समर्थन नरहेको पनि मतदान गर्ने व्यवस्था हुन तथा यस सम्बन्धमा भएका फैसला कार्यान्वयनको व्यवस्था मिलाउन विभिन्न पक्षबाट अनुरोध भइआएको अवस्था छ। ती विषयहरू कार्यान्वयनका लागि वर्तमान सरकारले निर्वाचन आयोगसँगको समन्वयमा सरकारवाला मन्त्रालयहरूसँग चाहिँ चारवटा ऐनलाई संशोधनका लागि प्रक्रिया अगाडि बढेको विषय हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
छलफलमा सहभागी नागरिक समाजका अगुवाहरूले कोही पनि नेपाली मताधिकारबाट वञ्चित हुन नहुने र उनीहरूलाई मतदानको व्यवस्था मिलाउनु पर्नेमा जोड दिएका छन्। तथापि गोप्य मतदानको गोपनीयतामा भने विश्वसनीयता दिलाउन सक्नुपर्नेमा उनीहरूको जोड पनि देखिन्थ्यो। नागरिक समाजका अगुवा माधव पौडेलले नेपाल बाहिर मतदान केन्द्र स्थापना गर्ने कुरा कानुनी लगायतका सबै पक्षबाट जटिल विषय रहेको बताउँदै विश्वभरका मुलुकले अनलाइनबाट मतदान गर्ने व्यवस्था मिलाए पनि त्यसमाथि नै प्रश्न उठ्ने गरेको बताउनुभयो। अनलाइनबाट हुने मतदानबाट गोपनीयताको ग्यारेन्टी सरकारले दिलाउनु पर्नेमा उहाँको जोड छ।
हामीले नेपाल बाहिर चाहिँ मतदान केन्द्र स्थापना गर्ने भन्ने कुरो व्यवहारिक रूपमा त्यति ज्यादै जटिल छ, यसको कानुनी रूपमा पनि जटिल छ, कूटनैतिक रूपमा पनि जटिल छ, व्यवस्था पनि जटिल छ। धेरै मुलुकहरू यो अभ्यास गरेका छन्, तर उनीहरूले अनलाइन भोटिङ मार्फत गरेका छन्। जहाँसम्म हामीले अनलाइन भोटिङको एउटा त्यो प्रणालीलाई स्वीकार गर्ने भन्ने विषय छ, यो विषय अङ्गीकार गर्नुभन्दा अगाडि हामीले अनलाइन भोटिङबाट मतदाताले दिएको मत चाहिँ गोप्य रहन्छ, यसो गोपनीयता संरक्षित रहन्छ भन्ने कुराको राज्यले सुरक्षित रूपमा चाहिँ एउटा प्रत्याभूत दिनुपर्छ। हाम्रो संविधानले प्रत्येक नागरिकले गोप्य मतदानद्वारा मतदान गर्ने भन्ने कुरो सुनिश्चित गरेको छ, त्यो प्रत्याभूत भएको छ। यो सम्भव छ कि छैन, कति सुरक्षित छ यो?
छलफलमा सहभागी अर्का नागरिक समाजका अगुवा सरू जोशीले संसार विज्ञान र प्रविधिमा धेरै अगाडि पुगेकाले त्यसलाई अङ्गीकार गरी अनलाइन मार्फत विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। मोबाइलबाटै रेमिट्यान्स पठाउन मिल्ने तर मतदान गर्न नमिल्ने भन्ने कुनै कुरा नै नहुने जिकिर गर्दै उहाँले कुनै पनि हालतमा विदेशमा रहेका र मतदान स्थल बाहिर रहेका नागरिकले मत हाल्न पाउने व्यवस्था यही निर्वाचनबाटै सुरुवात गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। निर्वाचनकै लागि बनेको वर्तमान अन्तरिम सरकारले पनि यो कार्य सुरुवात गर्न नसके अरू सरकारले झनै नसक्ने उहाँको जिकिर छ।
संसार चाहिँ टेक्नोलोजीमा धेरै एडभान्स भइसक्यो। हिजो बाँसलाई चुजो बनाएर हामी लेख्दै थियौँ, आज स्मार्टफोनमा लेख्दैछौँ हामी। यति टेक्नोलोजी एडभान्स भइसक्यो भने टेक्नोलोजीले दिएको अधिकारलाई प्रयोग गरेर 178वटा देशमा भएको नागरिकहरूलाई एट अ टाइम हामीले भोटको अधिकार दिन सकिन्छ। आई भोटिङको टेक्नोलोजीमा गएर टिक्लिक्क यो दबाउँदा रेमिटेन्स आइरहेछ त हजुर, त्यही टिक्लिक्क गरेर चाहिँ भोट हालेर म नेपालको लोकतान्त्रिक प्रक्रियामा म पनि समाहित हुन पाउँछु भन्ने उनीहरूको माग चाहिँ के गलत माग हो? कि नेपालमा सधैँ नोट मात्रै चल्ने, भोट कहिले नचल्ने? र अहिले एक्सक्लुसिभली निर्वाचनको लागि मात्रै म्यान्डेट लिएर आएको सरकारले पनि यदि उहाँहरूलाई छुटाउनु भयो भने हामीले कसरी आश गर्ने?
तर अर्का नागरिक समाजका अगुवा कनकमणि दीक्षितले भने निर्वाचन घोषणा भइसकेपछि विधि प्रविधि तथा ऐन कानून फेरबदल गर्न नपाइने कुरा स्मरण गर्नुपर्नेमा जोड दिनुभयो। अत्यावश्यक निर्णय बाहेक अन्य ऐन कानून प्रावधान फेरबदल गर्दा भोलि यदि निर्वाचन गर्नै नसक्ने अवस्था आएको खण्डमा स्थिति के हुन्छ भन्दै उहाँले प्रतिप्रश्न गर्नुभयो। विभिन्न व्यक्ति तथा समूह निर्वाचन बिथोल्ने रणनीतिमा हिँडेकोमा पनि सरकारले ध्यान दिनुपर्नेमा उहाँको जोड छ।
अन्तर्राष्ट्रिय मान्यता र नेपालकै परिपाटी अन्तर्गत निर्वाचन घोषणा भइसकेपछि विधि र प्रविधिलाई फेरबदल गर्नु उचित होइन। घोषणा भएको निर्वाचनलाई अगाडि बढाउनका लागि केही निर्णयहरू गर्नुपर्ने कुरा उचित, तर विधि र प्रविधिलाई फेरबदल गर्दाखेरि विशेष गरी आजको सन्दर्भमा 21 फागुनमा निर्वाचन नहुँदाखेरि मुलुक कुन खालको भयावह स्थितिमा छिर्न सक्ला हामी भविष्यवाणी त गर्न सक्दैनौँ, तर छिमेकका मुलुकहरू पनि हेर्दाखेरि हामीले 21 फागुनलाई चाहिँ नि अर्जुन दृष्टिका साथ हेर्दाखेरि त्यसलाई बिथोल्नको लागि दर्शन र सिद्धान्त र गर्नुपर्ने कुराहरू अनेकन होलान्, तर पहिलो मूल मन्त्र चाहिँ नि यही नै होला जस्तो लाग्छ।
सरकारले उचित व्यवस्था गर्न नसक्दा रोजगारी तथा विभिन्न सिलसिलामा विदेशमा रहेका नेपाली नागरिक र देशभित्रै पनि आफ्नो मतदान केन्द्रभन्दा बाहिर रहेका लाखौं नागरिक हरेक निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुँदै आएका छन्। विज्ञान र प्रविधिको युगमा विश्वले धेरै फड्को मारिसक्दा पनि नेपालले अन्य प्रक्रिया विद्युतीय माध्यमबाट सुरुवात गर्दा समेत मतदानको प्रक्रिया अझै सुरु गर्न सकेको छैन। जसकारण पछिल्लो केही वर्षदेखि यस विषयमा आवाज उठ्न थालेको थियो भने सर्वोच्चले पनि कुनै पनि नागरिकलाई आफ्नो मताधिकारबाट वञ्चित नगराउन आदेश दिइसकेको छ र हालै जेन्जीले आन्दोलनले उत्पन्न परिस्थितिले पनि यसमा दबाव बढाउँदै लगेपछि सरकारले अहिले चासो बढाएको देखिन्छ। तसर्थ विज्ञान र प्रविधिको उपयोग गरी सरकारले गोप्य मतदानको गोपनीयता सुनिश्चितसँगै मताधिकारको सदुपयोग गर्ने अवसर प्रदान गर्दा देश विदेशमा रहेका लाखौं नागरिकहरू लाभान्वित हुने देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।